हेलो, गुड मर्निङ एन्ड नमस्ते, सेवारो सबैजनालाई। र म चाहिँ लिम्बू गाउँमा हुर्केको भएर सेवारो आइहाल्छ कि। पहिल्यैदेखि म लिम्बू गाउँमा, राई लिम्बू मेरो साथीहरू धेरै छन् होइन। अनि म बाहुनै भए तापनि मेरो साथीहरू चाहिँ त्यस्तो भएकोले गर्दाखेरि यो आइहाल्छ कि जे जस्तो भए पनि अब हुन्छ नि त, एउटा बच्चैदेखि लागेको बानी। अनि के कसो छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ बिहानैदेखि भ्लग स्टार्ट गरिरहेको छु, सबैजनाले हेरिदिनु होला। यतापट्टि यस्तो बवाल धानबारी छ, पानी मौसम पनि यस्तो छ, पानी पर्न लागिरहेको छ। अघि परिहेरिरहेको एकचोटि चाहिँ होइन। अनि सो आज अब मैले के के गर्छु तपाईँहरूलाई देखाउँदै जानेछु, हेर्दै जानु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। ओके साथीहरू, म अब अफिसको लागि रेडी भइसकेँ। सो अफिस जान लागिरहेको छु। अनि यतापट्टि चाहिँ मेरो बाइक पनि रेडी अवस्थामा छ। सो अब म जाँदैछु। अनि आज म अब अफिसमा गएर त्यस्तो गर्ने केही छैन आज खासै त्यस्तो त, तर पनि डेली कुराहरू नै छ, जहिले हुने कुरा नै गरिरहेको छु, तर जस्ट तपाईँहरूलाई देखाएको थिइनँ। तर म अफिसमा चाहिँ भिडियो खिच्दिनँ, किनभने भिडियो अलाउ छैन नै भन्नुपर्छ होइन। अनि म अब त्यहाँबाट बाहिर निस्किने काम आज पर्न सक्छ, पऱ्यो भने बाहिरको देखाउने प्लानमा छु म। सो अनि म के के गर्छु, के के कुराहरू गर्छु भन्दाखेरि अघि बिहान उठेर म क्लास जान्थेँ, एक दुईवटा क्लास थियो मेरो, त्यो गइनँ आज। जस्ट मैले अब खाना खाएँ, अब म अफिस जान्छु। अनि सो अब के के हुन्छ आजको कामहरू हेर्दै जानु होला। म चाहिँ अफिस जान दाइलाई पर्खेर बसेको लगभग लगभग 20-25 मिनट भयो यो घाममा, दाइ आउँदैन। अब म चाहिँ अलिक शीतलतिर जानुपर्ने भयो जस्तो छ, गाह्रो छ हौ मलाई पनि। दाइ चाहिँ बल्ल यहाँ आइपुग्नु भयो कि, अब फेरि देख्नु पनि छैन हो, मान्छे चिनेकै छैन फेरि।
Okay, hello, good morning the next day. So आज चाहिँ हामी बिर्तामोड जान लागिरहेका छौँ। यति बेला हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
बिर्तामोडमा चाहिँ दसैँ उत्सवको लागि जुत्ता चप्पल मेला 2081 भनेर लागिरहेको रहेछ। तपाईँ पनि आउन सक्नुहुन्छ है। हामी चाहिँ आइसक्यौँ होइन। यो दादाले केही मन पराउन्न हो फेरि यहाँ आउँदै। दादा, दादा तपाईँ अनि केही मन पराउनुहुन्न, अनि डुलाएको डुलाइ घुमाएको घुमाइ के हो यस्तो? ओए, म त यो त सुरुमै हो। साथीहरू, यो चाहिँ बिर्तामोडको मुक्ति चोक हो होइन। हामी यतिखेर मुक्ति चोकमा आइपुगिसकेका छौँ। दसैँको चहल पहल अलिअलि देख्न थालिएको छ बिर्तामोडतिर पनि। गाडीको एकदम जोस जाँगरसहित कुदिरहेका छन् होइन। हामी पनि यसो यहीँ छौँ। यहाँबाट एउटा मात्रै लगेज गयो भने क्यानाडा पुग्ने हो नि फेरि। किङ्सबेरी है साथीहरू, किङ्सबेरी। हामी चाहिँ यति बेला कसरी खिच्दा चाहिँ मेरो टाउको राम्ररी आउँछ हौ, यस्तो माथिबाट खिच्दा चाहिँ आउँछ नि त।
ल आज चाहिँ यस्तै भयो साथीहरू, छोटो मिठो बिर्तामोड यात्रा गरियो र हामीले धेरै सामानहरू पनि किनियो, दसैँ पनि सपिङ पनि गरियो र यत्रो एटेची बोकेर, एटेची भन्ने कि लगेज भन्ने, यसभित्र चाहिँ टक्क सामानहरू हालेर हामी घरतिर प्रस्थान गरिरहेका छौँ यति बेला चाहिँ। र अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू र अलिक राम्ररी ल्याउने तयारी पनि मा छु म। सो सबैजनाले हेरेर like, comment, share and subscribe गरिदिनु होला। यस च्यानललाई अलिकति अगाडि बढाउनुपर्छ। माया त गरिराख्नु भएको छ र योभन्दा धेरै पनि मायाको अपेक्षा गर्दछु। यति बेर अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहुने यहाँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you next video.